आजको हाम्रो खाना चाहिँ कोसँग डन भएको?
भिडियो मार। मेरो बुढीले खाना बनाएको निगुरो चर्को न चर्को। एउटै ढोङमा छैन यार। अलिक त मजाले पकाउनु नि हो। किन चाहिँ चर्को? किन अब चर्को बनाउने अनि अब झार्ने आँसु?
यस्तालाई पकाएर खुवाउनु भन्छ नि साथीहरू। कुकुरलाई बाहिर मजाले मुसार लगेर के छ त?
चर्को नै
खाना मन लाग्यो खानु, खाना मन लाग्दैन जानु। छोड्नु। आउट।
खाउँ न खाना चाहिँ। अनि हुन्छ नि त, अनि अलिकति राम्रो, अलिकति नुन चाहिँ थोरै हालिदिएको के जान्थ्यो त लु भन न त। ल, होइन, के गरेँ? गरेँ क्या?
ट्यु ट्यु। हेलो अनि नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि नयाँ भिडियोमा। I hope कि सबैजना सन्चै हुनुहुन्छ अनि यहाँ हामी पनि एकदमै सन्चै छौँ होइन। अनि आजको भिडियोको सुरुवात चाहिँ भएको छ एका बिहानै। आज चाहिँ घाम पनि लागेको छैन होइन। सो बिहानै खाना पनि पकाएको छैन। यतिखेर चाहिँ सबै धन्दा सन्दा गरेर पानी सानी भरेर म चाहिँ एकदम खाना पकाउनलाई तयारी अवस्थामा। सो सबैजनाले भनिराख्नु भएको थियो तपाईँहरू बिहानदेखि बेलुकासम्मको भ्लग गर्नु न भनेर। सो आज चाहिँ मैले सुरु गरिसकेको छु एका बिहानैको 7 बजे।
एका बिहानैको 7 बजे हुन्छ।
ल, 7 मात्रै भन्दैछ नि त। एका बिहानै 7 बजे सबै थोक काम गरिसक्दा 7 बजेको। आज चाहिँ म 6 बजे उठेको छु होइन। सो सबै काम गरिसक्दा 7 बजेको छ। अनि आजको दिनको सुरुवात चाहिँ के भएको?
तयारी। बोल न, बोल।
आजको दिनको सुरुवात चाहिँ अब किचनमा खानासाना पकाउनु पर्ने छ। हेर्दै जाउँ दिउँसो के के हुनेछ होइन। स्पेसल केही छैन, भिडियो बनाउँदै जाउँ होइन, के के हुनेछ। तर अब चाहिँ जाने हो किचनमा, किनभने मैले यतिखेरसम्म केही गरेकै छुइनँ नि त, खानासाना पकाएकै छुइनँ होइन।
जाउँ।
बिहान चाहिँ जाऊ न भाइ, जाऊ जाऊ जाऊ।
यस्तो
हेर्नु न साथीहरू रोकिएर बसिरहेको रहेछन्, भिडियोमा देखिन्छन् भनेर हो।
होइन, हेरेको हो भाइले देखिन्छ।
होइन, देखिन्छन् भनेर त नि गुटुटु भएको छन् अनि। सो है, अब चाहिँ म उता किचनतिर जान्छु। किचनमा चाहिँ मेरो कान्छा के गर्दै हुनुहुन्छ भने मेरो पुङ्कुलु, हाम्रो पुङ्कुलुलाई खाना खुवाउँदै हुनुहुन्छ। कान्छा चाहिँ मेरो अरे, छोरी चाहिँ हाम्रो अरे नि त होइन। अनि मेरो कान्छाले चाहिँ यता हाम्रो पुङ्कुलुलाई खाना खुवाउँदै हुनुहुन्छ। हिजो त हामीले बिरयानी खाएको छौँ, देखिहाल्नु भयो। ए, डान्सिङ पो गर्दै हुनुहुन्छ त।
एकछिन अब उसलाई नचाउँदै खुवाउनु पर्छ।
अनि यिनी नक्कलीलाई फेरि कुटी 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 के के गर्नुपर्छ पर्छ। यो गीत एकछिन मार्नुपर्छ साथीहरू। मेरो कान्छी गुड मर्निङ, मेरो कान्छु गुड मर्निङ है। अनि साथीहरू आज चाहिँ हाम्रो खाना सब्जी के छ भने होइन, मेरो कान्छाका लागि स्पेसल जङ्गलबाट खोजेर मैले आफैले ल्याइदिएको निगुरो। अनि यो चाहिँ मेरो लागि साग, अनि अर्को करेला पनि पकाउने। आज चाहिँ धेरै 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 थोक सब्जीहरू पकाउने होइन, टक्क खाने हो। यता चाहिँ हेर्नु न, आज जिन्दगीमा फर्स्टचोटि यो चुलोमा यस्तो दामी आगो बलिरहेको छ। यहाँ चाहिँ पानी तताएको तताएको होइन, पानी खानुपर्छ नि त, तातो पानी खानुपर्छ नि त। यता चाहिँ चिसो चिसो नै हुन्छ बिहानहरू चाहिँ होइन। हेर न खाना खाने बेलामा चाहिँ मेरो छोरी, मेरो छोरी यहाँ एक हातमा चिकन, एक हातमा भात।
यहाँ हेरौँ न।
हेर्नु है साथीहरू, एउटा भातलाई हेरेको चिकनै देखेकी छैनन्। मै आज त भात रोजिन् त चिकन नदेखेर, अबदेखि नि त। पुङ्कुली कति नक्कली चिन्चिन हौ, कत्रो ठुलो हालिदिनु भएको त। अनि गर्मी भयो यार यहाँभित्र छिर्ने बित्तिकै। पुङ्की अर्को दिन चपाउँछिन्।
अड्किँदैन होला नि त है।
यहाँनिर चाहिँ निगुरो पाक्दैछ भने यहाँ करेला होइन। अनि टक्कसँगले हजुर किन आउनु?
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउँदै छिटो छिटो।
अनि टक्कसँगले अब म चाहिँ पकाउने होइन, उता आगोमा भनेको सब्जीहरू पकाउँछु, यता ग्यासमा भनेको भात।
ल है, हामी चाहिँ घुमेर
यस्तो हेर्नु, यस्तो अब आगोमै मात्रै पकाउँछु सब्जीहरू, र पनि ग्यास कति छिटो सकिन्छ सकिन्छ।
हामी यहाँ
अरे बुढिया, ए बुढा, अरे बुढा कता कता?
हामी चाहिँ छोरी र म चाहिँ घुमेर आउँछौँ टक्क दामी गरी स्पेसल खाना सब्जी पकाएर रेडी गरिराख है।
म त मेरो छोरीको मुस्कान हेरेर केही सुनिनँ, केही सुनिनँ।
हेर्नु न यता ध्यानै दिँदिनँ। लु गएँ गएँ।
नै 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 नै, के भनेको अरे?
हामी घुमेर आउँछौँ टक्क मिठो खाना सब्जी पकाएर अचार सचार बनाएर रेडी गरिराख ल। अचार पनि बनाउला टमाटरको दामी।
ए फेरि भन्नु त, फेरि भन्नु त।
छोरी भनिदेऊ त अचार छ हेर्नु, टमाटरको अचार दामी बनाएर रेडी गरिराख ल।
ए ए हो र महाराजा महा के अरे राजकुमारी
हामी घुमेर आउँछौँ बाउ छोरी साइकलमा। ल ल
उनको एकचोटि हेर्देऊ न त। ल बाई
ल बाई बाई गरिदिनु मम्मीलाई, बाई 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 बाई।
बाई, जाऊ जाऊ लु।
ल ल भाइ दामी सब्जी खाना सब्जी बनाउला।
ल औ बाउ छोरी पनि घुम्न जानुभयो। अब चाहिँ म टक्कसँगले खाना सब्जी पकाउँछु होइन, अनि रेडी गरेर।
पानी भरिएको
होइन कति छिटो भरियो हौ हिल्थे,
पुरै गइरहेछ।
कहाँबाट चाहिँ गयो? अनि अब चाहिँ म खाना सब्जी पकाउँछु ओर्छु होइन, अनि अचार सचार बनाउँछु, दामी तरिकाको अचार बनाइदिनु पऱ्यो। अनि यता चाहिँ मेरो सब्जी डढ्न आँटिसक्यो। अब खाना सब्जी पकाइसकेपछि भेटौँ है साथीहरू। स्यु होइन। ओके साथीहरू, हाम्रो खाना चाहिँ पाकेर तयारी भइसकेको छ। अनि कान्छा चाहिँ भित्र नानी सुताउँदै हुनुहुन्छ नि त। अनि यहाँ चाहिँ मैले आजको हाम्रो खाना चाहिँ गुन्द्रुकको अचार, साग, निगुरो, करेला र आलु देख्न सक्नुहुनेछ। कान्छा कान्छा टुनु नु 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 नु
नटकी
टुनु नु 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 टुनु नु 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 टुनु नु नु टुनु नु नु टुनु नु।
धेरै चटक नै देखाउनु हुँदैन कि।
आउनुहोस् एकछिन, स्वागत छ तपाईँलाई, आउनुहोस् आउनुहोस् आउनुहोस्।
आमा मेरो पनि चटक। आमा खाना स्टाइलिस छ त आज त।
तर यसको खानाको पैसा 500 दिनुपर्छ तपाईँले मलाई।
500 दिनु पऱ्यो। ल 500को 100 200 पुगिसक्यो।
लु भयो भयो, पुग्यो पुग्यो, 250 250 250 लु 250 250 भइसक्यो।
हजुर
ए हेर्नुहोस् साथीहरू, आज मेरो कान्छालाई
आमा आज त परिकार पकाएछ, दामी पकाएछ।
तर दाल चाहिँ छैन।
यस्तो पनि त मिठो ठिकै छ त, दाल छैन, नो प्रब्लम होइन।
टक्कसँग लु लु बस्नुहोस्,
लु बस्नु।
लिनुहोस्, खानुहोस् हजुर पतिदेव। नमस्ते, खानुहोस् खानुहोस् पतिदेव, ल खानुहोस् न, कस्तो भयो भनिदिनुहोस्।
खोइ तिमी पनि खाऊ न। कता चाहिँ मुठी त बेलामा यस्तो खोइ म करेला दामी भएछ करेला।
पसिना आयो साथीहरू।
चर्को न चर्को बनाएर
के चर्को बनायो फेरि? के चर्को भयो? के चाहिँ चर्को भयो?
चर्को न चर्को छ त हो नि, सबै चर्को छ त। यो उस्तै चर्को थियो, यो उस्तै चर्को। कस्तो नुन त अनि के हाल्यो कि क्या सबै पोकाका पोका।
एक झापड दिएर
अलिकति उ गर्नु कस्तो नुनै नुन हालेको छ हेर्नु। चर्को न चर्को।
यस्तालाई पकाएर खुवाउनु भन्दा नि साथीहरू कुकुरलाई बाहिर मजाले मुसार लगेर दिइराखेको। के चर्को छ?
चर्को नै किन चाहिँ चर्को नै
खाना मन लाग्यो खानु, खाना मन लाग्दैन जानु, छोड्नु, आउट, थप्दिनँ हो, आउट,
खानु त परिगयो नि त अनि।
निस्किनु निस्किनु भन्नु यी दिन्छु।
किन चर्को चाहिँ बनाउनु त अनि? हेर्नु त बोक्नु नि त अब हल्का नि खाँदै खानु।
कहाँ छ चर्को? कति कहाँ चाहिँ छ चर्को चाहिँ?
यो हेर कति चर्को छ, यो हेर कति चर्को छ। यस्तो नै हुन्छ, यस्तो नै हुन्छ है। चर्को न चर्को चाहिँ कस्तो नि कुरा खाउँला भनेर सोचेको थिएँ। यहाँ फेरि किन टमाटरमा चाहिँ किन गुन्द्रुक हालेको फेरि
कोसँग डन भएको?
प्याज त्यो मार भिडियो मार
कोसँग डन भएको? कोसँग डन भएको?
डर होइन, अलिक चर्को चाहिँ बनाएको क्या सोचेको थिएँ, यस्तो चाहिँ गर्नु हुन्थेन क्या। कस्तो खाउँला भनेर सोचेको थिएँ। ढुङ्गा नै छैन यार, एउटा नगर न, एउटा ढुङ्गा छैन यार। अलिक त मजाले पकाउनु नि हो।
ल तेरो मोबाइल ल यी गर्छु अन्त यी गर्छु।
अलिक यहाँ हेर्नु न साथीहरू, चर्को न चर्को बनाइदिएछ यहाँनिर। योहरू निगुरो चर्को। अब पकाउन त एक थरी दुई थरी तिन थरी, तिन थरी त चर्को न चर्को भनेर। अलिक नुन चाहिँ ठिक हाल्नु पर्दैन?
तँलाई यत्रो मिहिनेत गरेर खुवाउनु भन्छ त कुकुरलाई खुवाउनु राम्रो।
होइन, नुन चाहिँ अलिक ठिक्क हालेको कस्तो दामी हुन्थ्यो त। हेर त कति मिठो हुन्थ्यो यो निगुरो। चर्को न चर्को चर्को न। हेरौँ न साथीहरू, मेरो बुढीले खाना बनाएको निगुरो चर्को न चर्को। यो मजाले खाउँदा भनेको थिएँ। किन चाहिँ चर्को, किन अब चर्को बनाउने अनि अब झार्ने आँसु
तँलाई त नि भोलिदेखि आफै नपकाएको
यहाँ बसेर खाउन खाना चाहिँ अनि हुन्छ नि त। अनि अलिकति राम्रो, अलिकति नुन चाहिँ थोरै हालिदिएको के जान्थ्यो त लु भन न त।
ल होइन, के गर्नु? हेर न, एक्लै खान थालेँ चर्को न चर्को न। लु खाउ त, लु खाइहेर त, खाइहेर त, यो निगुरो खाइहेर त, कति चर्को छ। चर्को हेर न, गम गम खानु। चिया झार्दै खाँदैछौ त, च्याक च्याक गर्दै। ल्याउ भात, भोक लाग्यो यो छुट्टी। ल्याउनु कान्छु, ल्याउनु ल्याउनु, खाउनु।
के छ चर्को चाहिँ? के छ?
त्यो निगुरो चाहिँ अलिक चर्को भयो क्या त देवी। दामी गरेर भिडियो बनाउँदै गरौँ न भनेको थिएँ। लु ल्याउनु, लु ठिकै छ कि।
अहिले फेरि मलाई रिस नउठाउने, फेरि आफै पकाउने आफै खाने।
म नरिसाउनु, लु त्यो खाउँ न हल्का, केही हुँदैन क्या, थोरै हुन्छ, अलिअलि चर्को खाउँला। यो निगुरो छ, यो चर्को छ, यो टमाटरको अचारमा यो किन गुन्द्रुक मिसाएको? फेरि टमाटरको मात्रै कस्तो दामी हुन्थ्यो। लु लु खाउँ खाउँ खाउँ, हुन्छ ल्याउ न।
म यो थालको चट्टाएर फेरि फालिदिन्छु है ढोकाबाट नि।
हेरौँ न होइन होइन, रेला गरेको है दाजुले, रेला गरेको ल्याउनु यहाँ, मजाक गरेको त, मजाक गरेको। ल्याउनु, छैन चर्को, यस्तो मिठो बनाएको छ साथीहरू है। मैले चाहिँ के भन्छ भनेर हल्का मजाक गरेको। ख्यान्ची त पुरै रिसाएर एक्लै गमका गम खान थाल्यो यार। हेरौँ न, आम्मा, मलाई खानै दिएन, भोक लाग्यो हौ बुढी, ल्याउनु, भोक लाग्यो हौ, पुरा भोक लाग्यो, कति धेरै भोक लागिरहेको छ कि, छिटो देऊ न। एकछिन मजाक गरेको, हल्का प्र्याङ्क जस्तो बनाउनु पऱ्यो भनेर गरेको, मलाई भातै दिएन। अब मिठो चाहिँ एकदम मिठो बनाएको, कति मिठो बनाएछ हौ क्या, साँच्चै लास्ट मिठो बनाएछ क्या, कति मिठो भएको थियो क्या। जस्ट हल्का मजाक गरौँ, रमाइलो गरौँ भनेको। ल्याउनु, छैन चर्को क्या, छैन चर्को, कसम ढाँटेको पो त, सरी नि त, लु सरी सरी कान्छी सरी, ल्याउनु ल्याउनु हौ, मेरो भात सबै खाइदियो, ल्याउनु छिटो देऊ न, देऊ न यो।
नभए निस्किहाल्नु त।
रेला गरेको पो त छुट्टी, सरी नि त, रेला गरेको के। लु सँगै खाउँ न यसमा, लु दुईजना बसी बसी रेला गरेको। यस्तो मिठो बनाएको छ कि गाइस है। यो करेला है, करेला मान्छेले करेला पकाएको छिन्, दामी पकाएको छिन् क्या होइन। अनि यहाँनिर निगुरो है, अनि यो आलु भुजुरी पनि, यो साग है, अनि टमाटरको अचार दामी बनाएको छ। मैले हल्का जिस्केर रेला गरेको त कान्छीले त मलाई त भातै पो नदिने विचार गरिदियो। सो अब यी सँगै खाने पक्का, यहीँ बसेर खानुपर्छ। आँसु नै कस्तो हुन्छ है, कति मेहनत गरेर पकाएको हुन्छ अनि बुढीले होइन, अनि बुढाले कस्तो नमिठो भयो, चर्को भयो, कस्तो पकाएको भनेर नभन्दाखेरि कस्तो हुँदो रहेछ है, नराम्रो हुन्छ नि। आजसम्म मैले कहिले भनेको थिइनँ क्या, आजसम्म मैले उसले हल्का कोही कोही बेला त्यस्तै चर्कै भए पनि मैले कहिले चर्को भयो भनेको थिइनँ क्या। आज चाहिँ मेरो बुढीले के गर्छिन् फर्स्ट टाइम भनेर रेला गरेको त आँसु नै पो झारेँ। होइन, यस्तो हो नि त, कति दुःख गरेर पकाएको हुन्छ होइन, कति टाइम लगाएर कति पसिना पसिना आएर पकाएको हुन्छ, अनि त्यो खानालाई चाहिँ नमिठो भनिदियो भने त चित्त दुखिहाल्छ नि होइन, नराम्रो लागिहाल्छ नि। नमिठो भयो भने मिठो मानेर खानुपर्छ नि त। के हो है, कसो भन त है, कस्तो लाग्यो आज एक्कासी मैले यसो भन्दाखेरि, भन न मैले त्यसो भन्दाखेरि हो है, रिस उठ्यो?
मलाई कस्तो खुकुरीले हान्नु जस्तो रिस उठिरहेको छ नि।
रेला गरेको, मजाक गरिदिउँ न भनेर। दामी दामी।
म सुरुमा त प्र्याङ्क गर्दैछ होला, एकछिनमा त भन्छ होला भन्छु, भन्दै पो भन्दैन। अनि मलाई कसैले त्यसो भने त पाउन होस् न, भातै खोसेर राख्छु पो, दिन्न पो। यहाँ आफूले आगो नबाली गर्मीमा चाहिँ रिस उठ्यो।
अनि किन आयो अघि चाहिँ आँसु झारेको त अनि?
चित्त दुख्यो।
रिस उठ्दा चाहिँ पहिले हामी पहिलेको याद आएन है, यसरी नै खाइन्थ्यो क्या हामी लग सधैँ।
आएन आएन यो
हेर्नु न, यो यही थालमा, यो ठुलो थाल छ क्या, यो फोनमा चाहिँ सानो देखिरहेछ नि त, तर यहाँ चाहिँ ठुलो थाल छ होइन। पहिला चाहिँ यसरी नै खाइन्थ्यो, तर यहाँ गऱ्याङ गुडुङ गरिराखेको छ, अलिक कस्तो कस्तो देख्नु भएको छ होला, तर यो सफा छ एकदम। यो सबै मोलेर खाने।
दुईवटा थालको एकै ठाउँ हुँदाखेरि गोजाङ गोजुङ भइहाल्छ नि, एकै ठाउँ हालेको नि त।
अँ एकै ठाउँमा राखेको। चिमे उतापट्टि सानो चिमे भान्सा हुँदाखेरि चाहिँ है हामी यसरी खाइन्थ्यो पहिला। ओइ पहिलाको मायाप्रीति घट्यो कि क्या हो हिरा देवी? यहाँ चाहिँ
सरी,
हो
मलाई त लाग्दैन हौ तपाईँको माया छोड्नु, मलाई के लाग्छ?
यो हो नि त अन्त। त्यसो चाहिँ नभनिदेऊ न, जनताले सुनिराख्नु भएको छ।
सुन्नुहोस् न त, लागे पो भन्नु त।
त्यो पाते नबोल न।
तपाईँ यस्तो कोडी बुढाको माया कसलाई लाग्छ?
म कोडी बुढा के भनेको हो मेरो बुढीले? म त कोडी छु अरे त हौ। अनि दामी हुन्छ क्या।
अघि थोको आँसु झरेर सिगान पनि आयो।
नमिठो छ भने पनि मिठो हुन्छ क्या गाइस। हेर्नु त कति मिठो भइरहेको छ।
ए, नमिठो चाहिँ छैन त हौ, नमिठो चाहिँ छैन। यहाँ धेरै मिठो भएर।
दामी हुन्छ यसरी खाँदा। यो त लास्ट पिरो रहेछ।
किन खानु त गराममा सबै।
खोइ योसम्म पसिनै छुट्याएको।
साथीहरू, खाना खाँदै थियौँ हामीले, पोकोले चाहिँ उठिन् नि हौ। अहिले सुतेकी थिइन् त, कति छिटो उठिन्। म झुलमा चाहिँ किन हालिदिएको अनि?
अनि झिँगाले टोकेर अनि सुत्नै दिनन् छोरीलाई।
आनु न छोला, आनु कानमा अड्केर टाउको आनु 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 आनु।
यस्तो छोरी उठ्यो।
म यहाँ आँसु नै झरेछ।
नै नै नै
आँसु पुछिदिनु न। के भयो?
नै नै नै।
के भयो? अब साग खानुपर्छ अब।
ए, हाम्रो छोरी चाहिँ उठिहाल्नु भयो क्या।
उसकै कमी भइराखेको थियो क्या। साग खाइदिनु नि त।
कति नै जानु।
अब झन् रुच्छ अब भात।